म बिरामी हुनुहुन्छ क्या स्क्रिप्टमा एकदमै, म बिरामी हुनुहुन्छ क्या स्क्रिप्टमा एकदमै।
अबे साले।
भित्र नछिरौँ ल। विकास सर welcome welcome. आज के भन्दै हुनुहुन्छ हजुर?
Comedy comedy.
कौन है ये लोग?
मेरो भ्लगमा स्वागत छ हजुर। यता ध्यान दिनु न यहाँ, यता ध्यान दिनु न यहाँ। जबरजस्ती चाहिँ किन गर्नु पर्यो के? जबरजस्ती चाहिँ किन गर्नु पर्यो के?
अब यो फेरि भएपछि
अनि यहाँबाट फाल्यो भने तिमी कहाँ पुग्छौ? फाल्यो भने तिमी कहाँ पुग्छौ? नमस्कार गर न।
सर
नदेखि देख्यो मैले।
कौन है ये लोग?
So hey guys, welcome back my another video. आजको गाइज भिडियोमा के छ भन्दाखेरि चाहिँ म अहिले ड्युटीमा छु हैन, अनि एकछिन पछाडि चाहिँ हामी सुटिङ हेर्न जाँदैछौँ। कहाँ भन्दाखेरि स्टार मल पुतली सडक, त्यहाँ चाहिँ कमेडी दरबारको सुट हुँदै रहेछ। अनि सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। मैले सुभाषलाई पनि बोलाएको छु, होप सुभाष पनि आउँछ होला, भएन भने म एक्लै भए पनि जान्छु होइन। सो एकछिन ड्युटी गरौँ। सुट चाहिँ दुईवटा छ भनेर सुनेको थिएँ, अनि फोन गरेको मैले 11 बजेदेखि अनि 2 बजेदेखि हुन्छ भनेर भनेको थियो। तर म 11 बजीको सुट त भ्याउँदिनँ जानलाई, 11 बजे नगए पनि दिउँसो 2 बजीको सुट हेर्न चाहिँ जान्छु। अनि 2 बजीदेखि त स्टार्ट हुन नि होला, लगभग म 3 बजीतिर पुग्छु होइन। म सकेसम्म चाहिँ खासमा सुटिङ हेर्नलाई भन्दा नि बिहाइन्ड the सिनहरू खिच्न पाउँछु कि भनेर जान लागेको। अनि त्यहाँनिर कमेडी दरबारको अरू पनि आर्टिस्टहरू हुनुहुन्छ नि, जुन त्यहाँनिर चाहिँ अरू पनि आर्टिस्टहरूसँग यसो भेटघाट हुन्छ कि भनेर जान लागेको छु। म जहाँसम्म लाग्छ देखाउन पाएँ, भेटाउन पाएँ अझ राम्रो होइन भनेदेखि सुटिङमा त त्यो खिच्न दिँदैन नि मलाई जहाँसम्म लाग्छ। सो जान चाहिँ जान्छु, म सुभाषलाई फोन गर्छु होइन, सुभाष आउँछ आउँदैन, अनि हामी दुई भाइ भयो भने जान्छौँ। अनि त्यो हुन्छ नि अब आर्टिस्टहरूलाई देखाउन पाउँछु पाउँदैन कि, अब मेकअप रुमतिर हामीलाई जान दिन्छ दिँदैन, अब त्योभन्दा फाल्टु गएर खिच्न पाउँछौँ पाउँदैनौँ, हामीले कतिसम्म अलाउड हुन्छ म त्यतिसम्म खिच्छु। अन्तिमसम्म भिडियो हेर्नु होला के कस्तो हुन्छ सिन। Let's go. यहाँबाट छिर्छ है, भेट हुन्छ हुन्छ। सबैजनालाई नमस्ते है मेरो भ्लगमा। सुभाष लाउ यहाँ हुनुहुन्छ हाम्रो मिश्राजी सर, नमस्कार, मेरो भ्लगमा स्वागत छ। हाम्रो केटी बुवा रेडी हुने हुनुहुन्छ। सुन्दा दाइ, I'm your big fan sir. Behind the scene sir. भित्र नछिरौँ ल।
कहाँदेखि भेट्न आइरहन्?
यहाँ दाइहरू बिजी हुनुहुँदो रहेछ एकदमै। के भने
यो फेरि भएपछि
अनि यहाँबाट फाल्यो भने तिमी कहाँ पुग्छौ? फाल्यो भने तिमी कहाँ पुग्छौ? युट्युबमा के च्यानलको नाम आरआर भ्लग 7।
नमस्ते भनेको थियो उहाँलाई।
गर त एकचोटि म यता देखाउँछु।
कहाँ जानु उहाँहरू?
नमस्कार गर न, नदेखि नमस्कार गर न, नदेखि देख्यो मैले।
सर
कौन है ये लोग?
एकछिन एकछिन, म विकास सरलाई welcome गर्छु। विकास सर welcome welcome. आज के भन्दै हुनुहुन्छ हजुर?
Comedy comedy.
कौन है ये लोग?
मेरो भ्लगमा स्वागत छ हजुर। यता ध्यान दिनु न यहाँ, यता ध्यान दिनु न यहाँ। सरहरू नमस्कार। छ्यास डिस्टर्ब गरेर ल मैले नरिसाउनु ल, डिस्टर्ब नगरेर स्क्रिप्टमा पुरै बिजी हुनुहुन्छ सरहरू। जाउँ कि हामी
एकछिन बस्नु नि, म थोरै हजुर कि उहाँहरूसँग म मिल्छ कि म भनेपछि आउँछु। यता देखाउनु यहाँ बाहिर हुने मान्छे
एकदम सबैजना यहाँ बिजी हुनुहुन्छ कि नदेखाउने क्या। बिटी कान्छा सरलाई नै welcome छ मेरो भ्लगमा। अँ साँच्चै थाहा छ तिमीलाई बिटी कान्छाले त्यो जेरी अन टप भन्ने स्क्रिप्ट लेखेको नि। जाउँ हामी,
एकछिन नै थोरै कहाँ जानु उहाँहरू?
गेस्टहरू परेर हुनुहुन्छ क्या, भित्र बसेको ठाउँ छ। आउनु आउनु, हामीसँग एडजस्ट गर्ने मास्क हामी ठाउँ ओगटेर आएको।
उहाँ बाहिर
म भन्दैछु डिस्टर्ब हुन्छ कि
बाहिर
ल उतै गएर खिच्नु।
कहाँ हुन्छ एकछिन बस्नु नि है, बस्दैछ।
बस तिमी बस होइन। गाइस गेस्टसँग फोटो खिच्नु नपाएर सुभाष एकदमै तडपिरहेको छ। मैले उसलाई यहाँनिर
म हेरिरहेको छु कि उहाँलाई,
मेकअप रुममा ल्याएर, म्याम नमस्ते, मैले उसलाई यहाँ मेकअप रुममा ल्याएर भेटाइदिन खोजेँ, उहाँलाई भेट।
म हेरिरहेको छु, धेरै चित्त बुझाउँछु म है।
अहिले हाम्रो ठाउँ अरूले ओगटेको रहेछ होइन भित्र।
म त बस्थेँ नि होला, म जान्छु होला, अब म एकछिनमा हेर्छु न है, हेरिरहेको छु कि म।
के बोले त्यस्तो? त्यस्तो।
सर आउनुभएछ, नेपन सर, उहाँलाई नमस्ते गर्छु म।
ल पवन सरसँग फोटो खिच्छु, म खिचिदिन्छु नि त त्यो बेलामा।
एकछिन अहिले एकछिन खिच्छु कि।
होइन उहाँहरू एकदमै बिजी हुनुहुँदो रहेछ।
पवन सर, हेलो पवन सर, पवन सर नमस्ते हजुर।
म बिरामी हुनुहुन्छ क्या स्क्रिप्टमा एकदमै, म बिरामी हुनुहुन्छ क्या स्क्रिप्टमा एकदमै
अबे साले।
आउनु भयो नि त उहाँ।
डिस्टर्ब हुन्छ क्या, हुँदैन हुन्छ।
मन थियो त्यही भएर
डाइहर्ड फ्यान हुनु पनि गाह्रो छ।
होला भाइरल हुने यही हो, मलाई ल्याउ न यहाँ।
अरे यार अरूलाई डिस्टर्ब गरेर भाइरल हुनु राम्रो हुन्छ होइन नि, होइन।
होइन, आफ्नो आफ्नो तरिकामा कुरो सुन्नु।
फुटेज धेरै खाइसकेँ तिमीले गर्दा।
देख्छु होइन, कतिपय प्रायः समय त हामीलाई कमेन्ट पनि हुन्छ कि यिनीहरूकै मान्छे रहेछ हेर्ने पनि पैसा तिरेर आएर रहेछ भन्दो रहेछ। सो हजुर कहिले आउनुहुन्छ, कस्तो लाग्छ कमेडी दरबार?
एकदमै रमाइलो लाग्छ, किनकि एउटा जुन एउटा हामी यो कामको सिकारमा, पढाइको सिलसिलामा चाहिँ एउटा भनौँ न डिप्रेसन जस्तो अथवा चाहिँ एउटा आफूले।
यहाँ आइसकेपछि उफ्री उफ्री नाचिरहनु।
हजुर कतिवटा एपिसोड भयो त यहाँ हेर्नु आएको, कति दिन भयो?
म त धेरै आइसकेँ, अब यहाँ नआउँदा पनि युट्युबमा चाहिँ हेरिरहेको हुन्थेँ, टाइम मिलेसम्म चाहिँ आइरहेको।
र हजुर कति हेर्नुहुन्छ? म एकदमै हेर्छु, म एकै दुईवटा अहिले चाहिँ अब हाँसेरै चाहिँ जिन्दगी अगाडि बढाउँ भन्ने लागेको छ।
कस्तो मजाको मान्छे हो। अहिले चाहिँ सुटिङ सकिसकेको छ र म चाहिँ सुटिङ सेटबाट निस्किसकेको छु होइन। अब भनेदेखि चाहिँ म ब्याक अफिसै जान्छु, किनकि अब यहाँनिर गेस्टहरूसँग फोटो खिच्ने यताउता भिडभाड धेरै थियो, त्यो चाहिँ मैले भ्याएन, खिच्नु नि भ्याएन होइन। अहिले चाहिँ म बाहिर निस्किसकेको छु र निस्किसकेपछि चाहिँ अहिले यहाँ त धेरै भिडभाड हुन्थ्यो नि, तर त्योभन्दा अगाडि नै निस्केँ कि म चाहिँ। सो अहिले भने चाहिँ म निस्किन लाग्यो, अब ब्याक म अफिसै फर्किन्छु फेरि। यस्तोबाट निस्किन्छ, यहाँबाट अघि त्यो उता जाने भइहाल्यो, यहाँबाट चाहिँ माथि सकिन लाग्यो गाइस। यो चाहिँ स्टार मलको चौथो फ्लोर हो गाइस है, यति अग्लो छ, देख्न सक्नुहुन्छ। म चाहिँ लिफ्टबाट जानु लाग्यो अहिले, लिफ्ट नै टाइम लाग्ने भयो तल पुगेर माथि आउनलाई। गाइस अहिले चाहिँ म फाइनली गाडीमा आइसकेको छु। अब भनेदेखि चाहिँ म घर जानुपर्ने हुन्छ होइन। अनि आजको भ्लग यस्तै भयो, छोटो मिठो होइन। अनि मलाई खास चाहिँ त्यहाँ अब गएर सुटिङ, होल सुटिङ नै हेर्न चाहिँ अब सकिएन, मसँग टाइम थिएन होइन। अनि जस्ट एकछिन हेरेँ, एक दुईवटा एड हेरेँ, त्यस पछाडि त्यहाँ बिहाइन्ड the scene भनौँ न, अब ब्याक स्टेजतिर गएर भेटियो आर्टिस्टहरूलाई, बट अब राम्रो कुरा गर्न पाइएन। मैले चाहिँ राम्रोसँग देखाउन पाउँछु होला भनेर गएको थिएँ, तर उहाँहरू आज दुईवटा एपिसोड खिच्ने भनेको हुनाले गर्दाखेरि एकदमै धेरै स्क्रिप्टमा फोकस होइन। अब सर्ट टाइममा धेरै कामहरू गर्नु पर्दाखेरि उहाँहरू एकदमै बिजी, मलाई टाइम दिनु अब म को नै हो र टाइम दिनुलाई त होइन, जस्ट हाई हेलो मात्रै भयो, त्यस्तै भयो होइन। सो के कस्तो लाग्यो आजको ओभरअल भ्लग? अब यस्तो कहिलेकाहीँ भेट्नु नै पर्छ, चिनजान गर्नुपर्छ, उहाँहरूले हामीलाई नचिने नि हामीले उहाँहरूलाई चिनिराख्नुपर्छ, किनकि आफूले चिनेको मान्छे पनि काम दिन्छ, अरूले मात्रै चिन्नुपर्छ भन्ने छैन। सो भन्दै आजको भिडियो यतातिर एन्ड गर्छु। के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.